दर्शकवृन्द नमस्कार, म नवराज चालिसे कार्यक्रम बिजनेस फोरममा स्वागत छ। आर्थिक विषयवस्तुहरूको कार्यक्रम बिजनेस फोरममा यसपटक हामीले गाडी अटोमोबाइल बजारका सम्बन्धमा छलफल केन्द्रित गर्नेछौँ र नाडा अटो सो हुन गइरहेको छ। यसै विषयमा आज हामीसँग नाडा अटोमोबाइल एसोसिएसन अफ नेपालका अध्यक्ष अन्जन श्रेष्ठ अहिले हामीसँग स्टुडियोमा हुनुहुन्छ। उहाँ हुन्डाई गाडीको आधिकारिक विक्रेता, लक्ष्मी इन्टरकन्टिनेन्टल प्रालीका कार्यकारी निर्देशक पनि हुनुहुन्छ। त्यसकारणले पनि गाडीको क्षेत्रमा, अटोमोबाइलको क्षेत्रमा यतिखेर सबैको चासो र चर्चा बढिरहेको छ र नेपाली बजारमा अहिले सबैको चासो नाडा अटो सो हुन गइरहेको छ। यसपटक कुन कुन ब्रान्डका गाडीहरू आउँदैछन् र अर्को कुरा हामीकहाँ चर्चाको विषय पनि बनेको छ, सडक साँगुरा छन् तर गाडीको आयात बढिरहेको छ। सरकारले गाडीको विषयमा स्पष्ट नीति नियम ल्याउन सकेन भन्ने कुरा पनि उठेको छ। सार्वजनिक यातायात मास ट्रान्सपोर्टेसनको पनि कुरा उठेको छ र सवारी दुर्घटनाको पनि चर्चा छ। धेरै विषयवस्तु तपाईँमाथि केन्द्रित छन्। आज यहाँलाई स्टुडियोमा स्वागत छ।
नमस्कार।
नाडाको अध्यक्षको नाताले धेरै व्यस्त हुनुहुन्छ होला यतिखेर, होइन?
अहिले हामी अटो सोको चाहिँ तयारी चाहिँ अन्तिम चरणमा छौँ।
यसपटकको नाडा अटो सोमा कति मूल्यदेखि कतिसम्मका गाडीहरू अथवा कुन कुन ब्रान्डका गाडीहरू आउँदैछन् नेपाली दर्शकहरूले देख्न पाउँछन् भनौँ न?
अब यसो छ, अहिले चाहिँ अब यसमा चाहिँ नि विभिन्न ब्रान्डका गाडीहरू आउँदैछन् होइन। त्यसमा चाहिँ नि विगतमा भएका चाहिँ नि कम्पनीहरू होइन। अब चार पाङ्ग्रे सवारी साधन कुरा गर्दा विगतमा चाहिँ नि तपाईँको चाहिँ नि भन्दा अहिले चाहिँ नि तिनवटा कम्पनी थपिएको छ। अनि दुई पाङ्ग्रे सवारी साधनमा दुईवटा कम्पनी थपिएको छ। कमर्सियल भेहिकलमा चाहिँ नि तपाईँको चाहिँ एउटा कम्पनी थपिएको छ। हाम्रो चाहिँ नि पहिला चाहिँ नि गत वर्ष चाहिँ नि एक्जिबिटरहरू चाहिँ नि 66वटा थियो भने योपालि 74वटा भएको छ, बढेको छ होइन। नाडाको यसैले गर्दाखेरि नाडाको विस्तृतता भव्यता बढेको छ। र अटो सोको चाहिँ योपालि चाहिँ आकर्षणमा चाहिँ नि नयाँ नयाँ चाहिँ नि अटोमोबाइल कम्पनीहरू पनि आएको छ। दुई तिनवटा कम्पनीहरूले त मोटरसाइकल र गाडीवालाहरू त पहिलोपटक चाहिँ लन्च गर्दैछ भेहिकलहरू होइन। त्यो हिसाबले निश्चय पनि आकर्षणको चाहिँ नि थलो चाहिँ बनेको छ।
एउटा गुनासो एक्जिबिटर्सहरूलाई चाहिँ महँगो पर्न गइरहेछ नाडा अटो सो भन्ने कुरा आइरहेको छ। हो,
अब यो चाहिँ नि भन्दा चाहिँ नि मलाई त्यो चाहिँ लाग्दैन, किनभने नि यो नाडाले चाहिँ नि जुन किसिमको चाहिँ नि अटो सोको फिस राखेको छ, त्यो फिस भनेको चाहिँ नि सबै आफ्नो सदस्यहरूको लागि हकहितको लागि नै गर्ने गरेर गरे हो। यसमा चाहिँ नि तपाईँको जुन व्यवस्थापन पक्ष छ, यसमा लाग्ने चाहिँ नि तपाईँको चाहिँ नि विभिन्न चाहिँ नि खर्चहरू छ, त्यो आफैमा चाहिँ नि धेरै छ। त्यही त्यो खर्चलाई चाहिँ नि तपाईँको चाहिँ नि सबै संयोजन गरेर चाहिँ नि भागबन्डा गर्दाखेरि अलिकति बढी नै पर्न गएको हो। त्यो हिसाबमा चाहिँ नि हामीले चाहिँ नि रेट त हाम्रो हिसाबले चाहिँ उचित नै हो जस्तो लाग्छ।
एउटा कुरा भनिदिनुहोस्, नेपाली बजारमा कति मूल्यदेखि कतिसम्मका गाडीहरू यो नाडा अटो सोमा देख्न पाइन्छ?
यहाँले जुन सोध्नुभयो त्यसमा चाहिँ नि मलाई लाग्छ चाहिँ यो 13-14 लाखबाट स्टार्टिङ भएर अहिले चाहिँ योपालि अटो सोमा यहाँले चाहिँ झन्डै 1.5 करोड जतिको गाडीहरू पनि देख्नुहुनेछ, गाडीहरू देख्नुहुनेछ।
1.5 करोड रुपियाँसम्म गाडी देख्न पाइनेछ। भनेपछि हाम्रो नेपाली बजारका गाडीहरू कुन कुन वर्गलाई, कस्ता कस्ता परिवारलाई लक्षित छन् र त्यो गाडीहरू ब्याङ्किङ सुविधाहरू होस् अथवा कुन कुन तरिकाबाट नेपाली ग्राहकहरूलाई, नेपाली जनतालाई गाडीमा पहुँचको विस्तार हुँदैछ?
अब यस्तो छ, पहुँचको कुरा गर्नुभयो, सबभन्दा कुरा पहुँच त धेरै नै कम छ भन्छु म है। अब यहाँले गाडीको कुरा गर्नुभयो, चार पाङ्ग्रे सवारी साधनको पहुँचको कुरा गर्दाखेरि 0.7% मात्र पहुँच छ नेपालीको, भने मतलब धेरै नै न्यूनतम कम छ, 1% पनि पुगेको छैन अहिलेसम्म।
1% पनि छैन।
भने मतलब साह्रै नै पहुँच
भनेपछि हामी कहाँ निजी गाडी चढ्ने जनताको प्रतिशत 1% पनि छैन, तल छ।
1% भन्दा तल छ। यो हुनुको कारण के छ भने
र अहिले यति हुँदा हुँदै बजारमा गाडी नै गाडी देखिन्छ, प्राइभेट गाडीहरू अथवा पब्लिक गाडीहरू, होइन?
म त्यसैमा आउँछु, म त्यसैमा आउँदै थिएँ होइन। यो पहुँच चाहिँ एकदम कम हुनुको कारण चाहिँ हाम्रो भन्सार दरहरू एकदमै धेरै छ। हाम्रो चाहिँ यो भनौँ न तपाईँको 200 आजको दिनमा भन्दा 260% भएको छ।
240%
पहिला 240-45%को थियो भने अहिले 260%को भएको छ।
60%
यो चाहिँ नि हुनु चाहिँ के छ भने नि हाम्रो चाहिँ यो सार्क रिजनमै सबभन्दा हाइएस्ट चाहिँ नि तपाईँको चाहिँ यो ड्युटी स्ट्रक्चरहरू छ। अब यसको बावजुद पनि गाडीहरू किन बढ्यो भन्ने कुराहरू आउँदाखेरि आज सरकारले चाहिँ नि बेसिकली मास ट्रान्सपोर्टेसन भनौँ, पब्लिक ट्रान्सपोर्टेसनको व्यवस्था गर्न सकेन। सबै इन्डिभिजुअल व्यक्तिलाई आफ्नो आफ्नो चाहिँ नि तपाईँको छिटो छरितो काम गर्नु छ, आफ्नो इफिसियन्सी बढाउनु छ। त्यो हिसाबले गर्दाखेरि सबैलाई इन्डिभिजुअल चाहिँ भेहिकल चाहिँ आवश्यकता भएको छ। भेहिकल भनेको आजको दिनमा एकदम आवश्यकताको वस्तु हो। त्यो हिसाबले चाहिँ उहाँहरूलाई आवश्यकता भए उनीहरूले मास ट्रान्सपोर्टेसन भनौँ अथवा पब्लिक ट्रान्सपोर्टको चाहिँ व्यवस्था चाहिँ नि एकदमै नाजुक अवस्थामा भए हुनाले सबैले चाहिँ आफ्नै चाहिँ सवारी साधन व्यवस्था गरेर आफ्नो आफ्नो गच्छे अनुसार भनौँ, आफ्नो आफ्नो क्षमता अनुसार त्यही प्रकारका चाहिँ नि सवारी साधनको व्यवस्था गरेर उहाँहरूले चाहिँ आफ्नो इन्डिभिजुअल भेहिकल्स चाहिँ नि ओन गरिराख्नु परेको छ, त्यसबाट सञ्चालित हुनु परेको छ।
भनेपछि
त्यसकारण चाहिँ अटोमोबाइल इन्डस्ट्री चाहिँ नेपालमा ग्रो भइरहेको हो। र अटोमोबाइल भनेको विश्वकै सबै परिप्रेक्ष्यमा हेर्दा पनि चाहिँ यो चाहिँ नि सधैँ वृद्धि हुँदै जाने चिज हो। यसले चाहिँ तपाईँको भनौँ न राष्ट्रलाई चाहिँ समृद्धितर्फ लान्छ। यो समृद्धिको एउटा अटोमोबाइल इन्डस्ट्रीको ग्रोथसँगै समृद्धिको सूचक चाहिँ अझै माथि जान्छ भन्ने कुरा छ होइन। त्यसका
नेपाल सरकारलाई अटोमोबाइल क्षेत्रबाट 64 अर्ब बराबरको राजस्व हरेक वर्ष जाँदो रहेछ, करिब करिब 64 अर्ब बराबरको। र यहाँले एकदमै महत्त्वपूर्ण खुलेर पनि केही कुराहरू गर्नुभयो। 1% जनताले पनि आफ्नो निजी सवारी साधनमा पहुँच छैन भन्नुभयो र त्यस बापत पनि 260% भन्सार चाहिँ दर रहेको छ गाडी आयातमा भन्नुभएको छैन। र हिजो एकजना विज्ञले पनि भन्दै थियो कि हामी कहाँ गाडी आयात गर्नलाई डलरहरू बाहिरको विदेशी गाडी चाहिँ गाडी आयात गर्नलाई देशभित्र भएको डलर विदेशी मुद्रा चाहिँ गइरहेको छ। अब हामीसँग औषधि किन्नको लागि, चामल किन्नको लागि पनि विदेशी मुद्राको सञ्चित छैन भन्ने कुरा पनि उठिरहेको छ। यो विषयमा के भन्नुहुन्छ?
अब यो सबभन्दा जुन छ नि गाडीको विषयमा चाहिँ नि तपाईँको चाहिँ नि जुन अब
डलर बाहिरियो,
डलर बाहिरियो यहाँले भन्नुभएको चाहिँ होइन, चाहिँ नि यो चाहिँ भित्रियो भन्ने कुरामा के छ भने निश्चय पनि नेपालमा चाहिँ सवारी साधन उत्पादन नभएको हुनाले र अब सवारी साधन आवश्यकता वस्तु भएको हुनाले चाहिँ तपाईँको चाहिँ नि यहाँ चाहिँ गाडीको चाहिँ नि वृद्धि भइरहेछ र पिपललाई आफ्नो पर्सनल इफिसियन्सीको लागि आफ्नो चाहिँ नि तपाईँको चाहिँ नि के भन्छ पर्सनल चाहिँ नि तपाईँको चाहिँ नि एक ठाउँबाट अर्को ठाउँमा जानलाई आफ्नो काम टाइममा सम्पन्न गर्नको लागि चाहिँ सवारी साधन आवश्यकताको वस्तु भएको छ। त्यो कि चाहिँ पब्लिक ट्रान्सपोर्ट राम्रो भइदिए भए यसमा चाहिँ नि डेफिनेटली उनीहरू चाहिँ नि पब्लिक ट्रान्सपोर्टमा रिलाइ गरेर आफ्नो चाहिँ नि तपाईँको के अरे आवत जावतलाई चाहिँ भनौँ न त्यो चाहिँ नि आफ्नो पूर्ति गर्न सक्थ्यो। तर यो परिस्थिति नभएको हुनाले चाहिँ नि निश्चय पनि बाहिरबाट आयात गर्नु परेको छ।
जस्तो एउटा कुरा के आएर छ भने विदेशमा बसेका नेपालीहरूले कमाएको पैसा रेमिटेन्स चाहिँ गाडी किन्नमा बढी खर्च भयो, डलरको मार्फत चाहिँ बाहिरियो भन्ने कुरा पनि उठिरहेको छ। यहाँले भर्खर पनि भन्नुभयो मास ट्रान्सपोर्टेसनको अवधारणा सरकारले लागू गर्न सकेन, यस कारणले पनि व्यक्तिले निजी सवारी साधन चाहिँ किन्न थाले भन्नुभएको छ।
अब यसलाई
यो विरोधाभासपूर्ण कुराहरू जसरी आइरहेको छन्।
अब यस्तो छ, सुन्नु न, अब हाम्रो नेपालमा छ नि अब प्रोडक्सनको त चाहिँ एउटा स्थिति एकदम विडम्बनाको स्थिति छ नेपालमा चाहिँ नि के भने नि तपाईँको उत्पादन हुने चिजहरू घट्दै गइरहेको छ। इन्डस्ट्रीको पार्टमा चाहिँ नि सरकारले चाहिँ इन्डस्ट्री त चाहिन्छ कि चाहिन्न भनेर नै आफूले गभर्मेन्टले आफै कन्फ्युज जस्तो देख्छु। हामी एउटा व्यवसायी गरेर म चाहिँ नि केही चाहिँ नि वस्तुहरू आयात गर्छु भने, जस्तो गाडी आयात गर्छु भने म चाहिँ उत्पादनको कामहरू पनि गर्छु नेपालमा होइन, आफ्ना चाहिँ अरू उद्योगहरू पनि छन्। यो मानेमा चाहिँ उद्योगहरूलाई प्रोत्साहन गभर्मेन्टले नदिएको स्थितिहरू छ र हामी कहाँ चाहिँ नि निश्चय पनि हो रेमिटेन्स इन्फ्लो भइरहेछ, तर रेमिटेन्स चाहिँ त्यो कन्जम्सनमा गइरहेछ।
जस्तो यहाँले भन्नुभयो लक्ष्मी ग्रुपले चाहिँ अरू उद्योगहरू सञ्चालन गरिरहेको अवस्था छ नेपालमा होइन, भोलि लक्ष्मी ग्रुपले चाहिँ नेपालमा गाडी उत्पादन गर्छु भन्ने अवस्था किन आएन?
यो गाडीको मात्र होइन कि सबै चिजको। अब यो यसमा चाहिँ के छ भने नि निश्चय पनि होइन, विगत 2 वर्षदेखि चाहिँ नि नाडाले चाहिँ छ नि यो अब हामी बारम्बार चाहिँ भन्सार घटाइदिउँ भन्थ्यौँ होइन, अब नयाँ रूपमा चाहिँ सिराबाट पनि सुरु हुनुपर्छ।
यहाँले त्यो विषयमा हिम्मत नगर्नुभएको के हो?
निश्चय पनि अझै पनि भन्सारको दर बढी छ, त्यही नाडाको चाहिँ जोरदार माग के छ भने नि भन्सारको दर घटाइदिनु नै पर्छ। भन्सारको दर घटाएको अवस्थामा चाहिँ सरकारले चाहिँ राजस्वमा चाहिँ नि तपाईँको अलिकति चाहिँ नि केही समयको लागि पार्टिङ हुनुपर्छ। तर हामी के भन्छौँ भने व्यापार वृद्धि भएर यसको चाहिँ नि राजस्वको दायरा बढ्छ, दायरा बढेर फेरि सरकारले राजस्व चाहिँ नि घट्ने स्थिति चाहिँ हुँदैन भन्ने एउटा कुरा पक्ष हो। र मैले अघि भने एकछिन विगत 2 वर्षदेखि हामीले चाहिँ नि तपाईँको चाहिँ नि नाडाले नै चाहिँ नि तपाईँको सवारी साधन नेपालमा चाहिँ नि उत्पादन भने मतलब अहिले तत्काल चाहिँ नि हामी जडान उद्योग बढाउन सक्छौँ, जुन एसेम्ब्लिङ इन्डस्ट्री भनिन्छ।
जस्तो मैले उत्पादन
भन्दाखेरि जडान उद्योग भने सम्झाउँदा जोडजाड गर्ने उद्योग भन्ने जस्तो चाहिँ किसिमको फिलिङ हुन्छ। तर त्यो इन्डस्ट्री भनेको एसेम्ब्लिङ इन्डस्ट्री भनेको इन्डस्ट्रीको पनि मदर हो, त्यसलाई चाहिँ नि उद्योगको पनि आमा भन्ने चाहिँ परिभाषित गरिन्छ। किनभने नि तपाईँको म
जस्तो यहाँलाई मैले एउटा प्रश्न के के कुरा सोध्नु खोजेँ, नेपालमै मोटरसाइकल उत्पादन गर्ने, गाडी उत्पादन गर्ने कारखानाहरू, एसेम्ब्लिङ इन्डस्ट्रीहरू
त्यही म त्यसैमा आउँदैछु चाहिँ नि इन्डस्ट्रीको पनि मदर हो। किनभने नि तपाईँको चाहिँ नि मदर इन्डस्ट्री के छ भने एसेम्ब्लिङ इन्डस्ट्री एउटा आयो भने, अटोमोबाइल इन्डस्ट्रीको एसेम्ब्लिङ इन्डस्ट्री आयो भने उसले सय उद्योग जन्माउँछ तपाईँको। किनभने नि कम्पोनेन्ट पार्ट्सहरू बनाउनु पर्छ। एउटा गाडी बन्नलाई 6000 7000 चाहिँ तपाईँको कम्पोनेन्ट चाहिँ नि जोडिएर बल्ल चाहिँ एउटा गाडी बन्छ भने स्कोप त ह्युज छ। आज विश्वको चाहिँ नि इतिहास हेऱ्यो भने पनि अमेरिकामा चाहिँ नि गाडीको आविष्कार भयो, त्यहाँपछि जापानमा आउँदा पनि त्यो एसेम्ब्लिङ इन्डस्ट्रीको रूपमा आयो, तपाईँको कोरियामा आयो, इन्डियामा पनि एसेम्ब्लिङ इन्डस्ट्रीबाट स्टार्ट भएर आज चाहिँ नि पूर्ण रूपमा उद्योगको रूपमा रूपान्तरण भएको छ। त्यसले सयौँ उद्योगहरू चाहिँ नि तपाईँको चाहिँ नि स्थापना गरेको छ, जसले गर्दाखेरि त्यहाँ रोजगारी सिर्जना भएको छ चाहिँ नि, जसले गर्दाखेरि सरकारलाई राजस्व पनि प्राप्त भएको छ। तर गभर्मेन्टले जुन चाहिँ नि यो चाहिँ एसेम्ब्लिङ इन्डस्ट्रीको लागि तपाईँको चाहिँ अनाउन्समेन्ट गरेको छ, म के अरे मोटरसाइकलमा चाहिँ 25% चाहिँ छुट दिने भनेर अन्तशुल्क छुट दिने भन्ने किसिममा चाहिँ अनाउन्स गर्यो। त्यसमा चाहिँ हाम्रा व्यवसायहरू हौसिएर एउटा व्यवसायीले चाहिँ उद्योग सुरु गरेका छ, तर उहाँको पनि नीतिगत केही अस्पष्टता र चाहिँ नि त्यहाँ चाहिँ व्याख्याको चाहिँ नि कुरामा चाहिँ नि अल्झिएर अहिलेसम्म चाहिँ त्यो उत्पादन बजारमा ल्याउन नसक्ने स्थिति छ भन्यो भने चार पाङ्ग्रे सवारी साधनमा सरकारले 25% मात्र दिने भनेर चाहिँ
भनेपछि सरकारले नीति नियम बनाइदियो, वातावरण बनाइदियो भने नेपालमा गाडी उद्योग स्थापना हुन सक्ने अवस्था छ,
हुन्छ, यसमा हुन्छ। मैले भने म अहिले भन्दै थिएँ, म त्यति टुङ्ग्याउँ होइन। तपाईँको चार पाङ्ग्रे सवारी साधनलाई चाहिँ जुन चाहिँ 25% मात्र दिइएको छ त्यो अपुग छ, त्यसमा चाहिँ बढाउनु पर्छ। यो बढायो भने पनि निश्चय पनि छ नि हामी व्यवसायहरू हौसिन्छौँ, हौसिएर चाहिँ नि उद्योग अगाडि बढाउन सक्ने हुन्छ। सरकारले हाम्रो एउटा माग के छ भने नि एसेम्ब्लिङ इन्डस्ट्रीको लागि चाहिँ नि एउटा चाहिँ नि मध्यकालीन र दीर्घकालीन रूपमा चाहिँ नि सरकार र हामी बिचको एउटा चाहिँ नि तपाईँको प्याकेज रूपमा डेभलप गर्न सक्छौँ। जस्तो हामीले के गर्न सक्छौँ भने सरकारले यति चाहिँ नि हामीले चाहिँ नि यति टाइमको लागि यस्तो किसिमको सहुलियत, सुविधा सहुलियत दिने र हामी चाहिँ नि व्यवसायीहरूले चाहिँ नि एसेम्ब्लिङ स्टार्ट गरेर 15 वर्षमा यति पर्सेन्ट कम्पोनेन्ट पुऱ्याउने, 30 वर्षमा यति पर्सेन्ट कम्पोनेन्ट पुऱ्याउने भन्ने किसिममा त्यो किसिममा चाहिँ एसेम्ब्लिङ इन्डस्ट्रीलाई अगाडि लग्यो भने नि यो चाहिँ सरकार र चाहिँ नि व्यवसाय दुइटै चाहिँ नि विन विन सिचुएसनमा हुन सक्ने भन्ने किसिमको चाहिँ यो छ।
निजी क्षेत्र तयार छ भन्ने कुरा आयो। म एउटा प्रश्न चाहिँ यहाँलाई उठाउन चाहेँ, यहाँ नाडाको अध्यक्ष पनि हुनुहुन्छ, गाडीको एमआरपी राम्रोसँग लागू हुन सकेन भन्ने कुरा गुनासो छ हो?
अब गाडीको एमआरपी चाहिँ नि त्यो लागू भएको छ होइन, त्यसमा चाहिँ नि यसमा चाहिँ हामीले चाहिँ कस्तो भने नि नाडाले जहिले पनि एमआरपीको सम्बन्धमा चाहिँ नि सुझाव दिने सरकारले नीतिगत रूपमा सुझाव दिएको छ। विगतमा पनि एमआरपीमा समस्या भयो भन्ने कुराहरू आएको हुनाले नीतिगत रूपमा सुझाव दिएको, अहिले पनि नीतिगत रूपमा सुझाव दिएर बजेटबाट त्यसलाई एड्रेस भएको छ। त्यसैले एमआरपी चाहिँ नि सही रूपमा लागू भएर अगाडि बढ्छ।
गाडीको प्राइस फरक फरक खालको पाइयो बजारमा भन्ने कुरा गुनासो आइरहेको छ।
अब यस्तो छ, कम्पनी टु कम्पनी फरक हुने त चाहिँ नि डेफिनेटली हो,
एकरूपता आएन, भइहाल्यो, तर एउटै कम्पनीको गाडी पनि फरक फरक मूल्यमा दिए।
एउटै कम्पनीको गाडीहरू फरक फरक मूल्य चाहिँ छैनन् होइन। तर चाहिँ नि एमआरपीको सम्बन्धमा केही इस्युजहरू भएको हो, त्यसमा नाडाले नीतिगत रूपमा सरकारलाई सुझाव गरेको छ। सरकार के अरे अटोमोबाइल सेक्टरलाई चाहिँ तपाईँको फेयर बनाउनलाई जहिले पनि नाडाले सरकारसँग सहकार्य गरेको छ, विगतमा पनि गरेको हो र अहिले तत्कालीन अवस्थामा पनि हामीले गरेका छौँ, सहकार्य गरेर अगाडि बढेका छौँ भने भविष्यमा पनि यो निरन्तर रूपमा हामी सरकारसँग सहकार्य गरेर चाहिँ नि हाम्रो चाहिँ नि भनाइ के छ भने नाडाले एउटा चाहिँ नि फ्री ट्रेड र फेयर ट्रेडको कुरा जहिले पनि गर्छ। फ्री ट्रेड भन्नाले गभर्मेन्टले हामीलाई चाहिँ छ नि ट्रेड फेसिलिटेसनको लागि चाहिँ नि भूमिका खेलोस् भन्ने कुरा हो। फेयर ट्रेड हामी चाहिँ नि छ नि निजी क्षेत्रबाट हाम्रो कमिटमेन्ट गर्ने कुरा हो। त्यसैले फ्री ट्रेड र फेयर ट्रेडको लागि नाडा जहिले पनि तयार छ। त्यहाँले सरकारले पनि यसमा चाहिँ नि सही रूपमा हातेमालो गरोस् भन्ने चाहिँ हाम्रो चाहना हो।
नाडा अटोमोबाइल एसोसिएसन अफ नेपालका अध्यक्ष पनि हुनुहुन्छ र यो क्षेत्रमा लामो समयदेखि काम गर्दै आउनुभएको छ र उद्योग वाणिज्य महासङ्घ आबद्ध हुनुहुन्छ। र अहिले संसददेखि सडकसम्म चाहिँ के कुरा उठिरहेको छ भने सार्वजनिक यातायात चाहिँ सुरक्षित हुन सकिरहेको छैन, सडक दुर्घटनाहरू बढिरहेको छ भन्ने पनि कुरा उठिरहेको छ। र यहाँ नाडाको अध्यक्ष भएको हुनाले यहाँमाथि त्यो विषय पनि सान्दर्भिक होला र नाडाले पनि यो विषयमा सोचिरहेको छ भन्ने कुरा आइरहेको छ र अटोमोबाइलको यहाँ अहिले चाहिँ नाडा अटो पनि हुन गइरहेको छ। यो विषयलाई केन्द्रित गर्दाखेरि अहिले हामी कहाँ सार्वजनिक यातायातलाई कसरी व्यवस्थित गर्नु पर्ला जस्तो लाग्छ तपाईँलाई?
अब यो निश्चय पनि अहिले जुन यो विषयवस्तु उठेको छ यो एकदमै समय सन्दर्भ नै छ र अहिले चाहिँ नि यो एकदमै छिटो छिटो दुर्घटना पनि भइरहेछ होइन। दुर्घटना हुनुमा चाहिँ नि विभिन्न कारणहरू छन्, ती कारणहरूलाई चाहिँ सबभन्दा पहिला पत्ता लगाउनु पर्नेछ। दुर्घटनाको कारकको कुराहरू हामी गर्छौँ भन्यो भने यसलाई तिनवटा चाहिँ नि एङ्गलबाट हामीले हेर्नुपर्छ। एउटा चाहिँ नि तपाईँको भौतिक पूर्वाधारको कुरा हो, एउटा चाहिँ नि यान्त्रिक पक्ष छ यसमा, अर्को मानवीय पक्ष छ। अब भौतिक पूर्वाधारको कुरा गर्दाखेरि नेपालमा चाहिँ के स्थिति छ भने नि तपाईँको चाहिँ नि हामीले चाहिँ सडकको चाहिँ नि कुरा गर्नुपर्ने हुन्छ होइन। सडकको स्थिति, सडक बन्दाखेरि कसरी बनिरहेछ भन्ने कुराहरू एकदम पक्षलाई हामीले हेर्नुपर्ने हुन्छ। आज चाहिँ नि जुन छ अब अहिले जहाँ पनि दुर्घटना भएका छन् ती क्षेत्रहरूको कुरा गर्दाखेरि एउटा कुरा सडक बन्दाखेरि चाहिँ नि त्यो सही सडक बन्यो कि बनेन, व्यवस्थित बन्यो कि बनेन भन्ने कुराहरू छ। सडक बनाउँदाखेरि चाहिँ त्यो इन्जिनियरिङ चाहिँ छ नि, रोड इन्जिनियरिङ छ नि, त्यो गरेर चाहिँ नि गर्नुपर्नेमा चाहिँ यहाँ चाहिँ नि केही चाहिँ नि अब भनौँ न स्थानीय चाहिँ नि व्यक्तिहरू, नेताहरूको भनौँ अथवा चाहिँ नि त्यहाँ चाहिँ नि समूहहरूको भनौँ, गाउँलेहरूको समूहहरूको एउटा चाहिँ नि आवश्यकता अनुसार भनौँ कि यसलाई चाहिँ नि अब त्यो सडक मापदण्ड अनुसार हुन सकेका छैन।
सडक मापदण्ड अनुसार हुन सकेन।
त्यसमा चाहिँ नि टेक्नोलोजी पनि प्रपरली लागेको छैन, टेक्निक टेक्निकल म्यान पावर पनि नलागिकन सडकहरू बनिएको छ। त्यस्ता सडकहरू चाहिँ नि त्यो चाहिँ नि व्यवस्थित छैनन्, सुरक्षित सडक छैनन्। त्यस हुनाले सडक बनाउँदाखेरि यो प्रविधियुक्त सडक बनाउनु पर्यो। यो सडक नेपाल सरकारले त्यसलाई अब सडक बनाउँदाखेरि चाहिँ के भने प्रविधि चाहिँ युक्त सडक बनाउनु पर्यो।
नेपाल सरकारले त्यसबाट ध्यान दिनु पर्यो,
सडक प्रविधि नै योजनाबद्ध सडक प्रविधि लगाएर यसलाई चाहिँ नि टर्मिनोलोजीमा भन्दाखेरि रोड चाहिँ नि जियोमेट्री, अब रोड जियोमेट्री भन्छ यसलाई होइन, टेक्निकल वर्डमा चाहिँ नि हामीले सुनेको चाहिँ नि जुन अब प्राविधिकबाट चाहिँ यो कुरा सुन्दाखेरि रोड जियोमेट्री भन्छ।
योजनाबद्ध सडक हुनु पर्यो। सडक प्रविधि भन्नाले कस्तो खालको?
रोड जियोमेट्री अनुसार चाहिँ सडक चाहिँ नि निर्माण हुनु पर्यो र भइरहेको सडकलाई व्यवस्थित बनाउनको लागि त्यसमा नियमित मर्मत सम्भार हुनु पर्यो। सडकहरू हेऱ्यो भने आज चाहिँ नि दुरावस्थामा छन्। हामी तपाईँको चाहिँ उसमा भनौँ के अरे तपाईँको सहरमा भनौँ अथवा चाहिँ हाइवेमा भनौँ, सडकहरू चाहिँ तपाईँको चाहिँ दुरावस्थाको स्थितिहरू छ। त्यसले गर्दा पनि दुर्घटना निम्तिरहेको छ। त्यसकारणले भौतिक संरचना चाहिँ राम्रो बनाउनु पर्यो।
सडकको भौतिक संरचना राम्रो भएन।
पहिलो कुरा यो हो होइन। मैले चाहिँ तपाईँको भौतिक कुरा गर्दाखेरि चाहिँ सडकको चाहिँ नि पहिला भौतिक अवस्था र निर्माण हुने सडकको विषयमा चाहिँ सरकारले चाहिँ एकदमै विशेष ध्यान दिनु पर्यो। अब आयो एउटा अर्को पक्ष छ तपाईँको यान्त्रिक पक्षको कुरा छ। यान्त्रिक पक्षमा म के भन्छु भने आज जुन अटोमोबाइल चाहिँ नि नेपालमा आयात भइरहेछ त्यो चाहिँ वर्ल्ड क्लासको आयात भइरहेछ। त्यसमा चाहिँ नि तपाईँको चाहिँ नि समस्याको कुराहरू छैन। अहिले चाहिँ नि जुन अटोमोबाइल इन्डस्ट्रीको चाहिँ डेभलपमेन्ट छ, सेफ्टीको कुराहरू सबै हिसाबले चाहिँ एकदमै पहिलाभन्दा धेरै प्रविधियुक्त चाहिँ भइसकेको छ। अब तर चाहिँ के देखिएछ भने यहाँनिर तपाईँको जुन चाहिँ नि अहिले हाम्रो ओपन बोर्डर छ नेपालमा, भनौँ न भारततिर आइरहेका छन् होइन, गाडीहरू छन्,
जस्तो यहाँले भन्नुभएको अत्याधुनिक राम्रा गाडीहरू आइरहेका छन्, सुविधा सम्पन्न गाडी छन् र ती गाडीहरू कुद्न सुहाउने सडकहरू भएनन्, पूर्वाधार भएन, यान्त्रिक पक्ष पनि भएन।
सडक भएन भन्ने कुरा पनि एउटा कुरा हो, एउटा पक्ष हो भने अर्को कुरा चाहिँ नि मर्मत सम्भारमा चाहिँ छ नि अलिकति ध्यान कमी भएको हो कि भन्ने कुरा एउटा पक्ष छ भने अर्को कुरा नेपालको चाहिँ नि दक्षिणतिर चाहिँ 1000 किलोमिटरको ओपन बोर्डर छ। त्यो बोर्डरबाट चाहिँ नि तपाईँको छ नि एकदमै कमसल खालका स्पेयर पार्ट्सहरू तपाईँको चाहिँ नि झोले पोकेहरू ल्याएर चाहिँ यहाँ बिक्री गरिरहेछ। त्यसनाले गुणस्तरीय जेन्युन स्पेयर पार्ट्सहरू, गुणस्तर भएका पार्ट्सहरू त्यो प्रयोग नभइरहेको हो कि भन्ने हाम्रो चाहिँ शङ्का छ। त्यसबाट चाहिँ दुर्घटना निम्तिरहेको भन्ने कुरा चाहिँ नि हामी इङ्गित गर्न खोजिरहेका छौँ। त्यो कुरालाई
जस्तो यहाँले एउटा धेरै गम्भीर कुरा उठाउनुभयो कि हामीसँग भारतको खुला सिमाना भएको कारणले गर्दा गुणस्तरहीन स्पेयर पार्टहरू, गाडीको पार्ट पूर्जाहरू चाहिँ आइरहेका छन्, आयात भइरहेका छन् झोले रूपमा,
झोले पोकेहरूले ल्याएर
झोले पोकेहरूले ल्याएर, जुन कुरा राज्यको भन्सार प्रहरी प्रशासनले ध्यान दिन सकेन कि भन्ने कुरा आयो।
त्यसमा निश्चय पनि त्यसमा ध्यान दिन सकेका छैन, त्यसलाई कन्ट्रोल गर्नुपर्ने हो, कन्ट्रोल भइरहेको छैन। तपाईँ जसले गर्दाखेरि एकातिर राजस्व घुमिरहेछ, राष्ट्रको चाहिँ राजस्व घुमिरहेछ भने अर्कोतर्फ चाहिँ नि ती पार्ट्सहरूको कारणले गर्दाखेरि त्यो गाडीको पर्फर्मेन्समा प्रब्लम आइरहेको छ। वातावरणको कुरामा पनि त्यहाँनिर चाहिँ नि चुनौतीको अवस्था चाहिँ निम्ति आयो कि भन्ने कुरा हाम्रो चाहिँ नि एउटा चाहिँ हामी इङ्गित गराउन चाहन्छौँ। त्यस्तै चाहिँ नि सुरक्षाकोमा पनि छ नि कम्प्रोमाइज भइरहेको स्थितिहरू हामी देखिरहेछौँ। त्यसकारण पनि
भनेपछि राज्य पक्षकै आँखा खोल्ने गरी तपाईँले केही कुरा भनिसक्नु भएको छ।
राज्य पक्षले चाहिँ त्यसनाले यो स्पेयर पार्ट्सहरूको जुन छ नि तपाईँको अर्कोतर्फ फेरि सरकारले के गरिरहेछ भने तपाईँको स्पेयर पार्ट्सको भन्सार दर एकदम विभिन्न दरहरूमा छ र धेरै छ। सरकारलाई बारम्बार हामीले चाहिँ नि नाडाको तर्फबाट यो स्पेयर पार्ट्सहरूको भन्सार दरहरू घटाइदिनु पर्यो। यसरी ओपन बोर्डरबाट जुन चाहिँ नि झोले पोकेहरूले ल्याउने चाहिँ नि तपाईँको चाहिँ नि जुन छ कमसल खालका चाहिँ स्पेयर पार्ट्सहरूले गर्दाखेरि यो समस्याहरू अहिले भने यी समस्याहरू छन्, यी समस्याहरूलाई निराकरण पनि हुन्छ। यसले गर्दा सरकारलाई राजस्व पनि बढ्छ भन्ने किसिममा बारम्बार सरकारले भन्दैछौँ, सुनाइरहेछौँ हामी। सरकारले तर यस विषयमा चाहिँ ध्यान नदिएको अवस्थाहरू छ।
हामी यो विषयमा पनि आउँछौँ।
एउटा त्यो भयो। मैले अघि तपाईँलाई भने तपाईँको चाहिँ नि अर्को कुरा चाहिँ नि यान्त्रिक कुरा मैले भने, अर्को कुरा चाहिँ नि के छ भने नि यहाँ यान्त्रिक पक्षमा चाहिँ नि तपाईँको आजको दिनमा चाहिँ अलिकति म्यान पावरको अभाव भइरहेको छ।
मानवीय पक्ष,
हामीले टेक्निकल म्यान पावरहरू चाहिँ उपलब्ध नेपालमा चाहिँ नि प्रड्युस गर्नुपर्ने चाहिँ एकदम च्यालेन्जिङ भइरहेको छ अहिले चाहिँ नि त्यो पार्टमा छ। जस्तो अब कन्स्ट्रक्सन इक्विपमेन्ट चाहिँ नि तपाईँको चाहिँ नि सञ्चालन गर्नलाई भनौँ हेभी ड्युटी चाहिँ नि भेहिकल्सहरू के अरे कन्स्ट्रक्सनको चाहिँ हेभी ड्युटी भेहिकल्सहरू चलाउनलाई आज म्यान पावरको कमी छ। यस्ता यस्ता कारणले गर्दा पनि केही समस्याहरू भएको छन् भन्यो भने अर्को चाहिँ म चाहिँ ह्युमनको पार्टमा आउँछ, मानवीयको कुराहरू। मानवीयको कुरामा चाहिँ यसलाई के भने सबभन्दा पहिला कुरा त हामीले चाहिँ नि ड्राइभर चाहिँ नि जुन छ लाइसेन्स दिने प्रक्रियालाई चाहिँ रिभिजिट गर्नुपर्ने स्थिति छ। लाइसेन्स दिनलाई चाहिँ एउटा मापदण्ड बनाउने, के कस्तोलाई दिने, न्यूनतम योग्यता यति हुनुपर्छ भन्ने कुरा यो तोकिनै पर्छ। के लाइसेन्स दिने आधार चाहिँ तोकिनै पर्छ।
लाइसेन्सको आधारहरू
कमसेकम त्यसमा चाहिँ योग्यताहरू भनौँ न, त्यो सर्टेन योग्यताहरू राख्नै पर्छ। एजुकेसनको पार्ट भनौँ, उसको चाहिँ नि उमेरको कुरा भनौँ। बेसिकली अझै यो कमर्सियल र पब्लिक ट्रान्सपोर्ट चलाउनेहरूलाई चाहिँ यो चाहिँ एकदमै लागू गर्न नितान्त जरुरी छ।
त्यो मानसिक रूपमा स्वस्थ छ कि छैन,
उनीहरूको स्वस्थ छ कि छैन त्यो रेगुलरली मोनिटरिङ हुनुपर्छ होइन, आहार विहार सबै कुरा हेर्नुपर्छ, ती कुराहरू पनि गरिनुपर्छ होइन।
उसको खानपान आहार विहार के छ,
एउटा कुरा चालकको चाहिँ नि तपाईँको चाहिँ नि हामी चाहिँ त्यहाँनिर चाहिँ स्क्रुटिङ हुनु पर्यो भन्ने कुरा एउटा पार्ट भयो। अर्को कुरा तपाईँको चाहिँ नि त्यहाँ चाहिँ नि सचेतना ल्याउनु पर्यो, सचेतना पनि जरुरी छ, ड्राइभिङ सम्बन्धी सचेतना पनि ल्याउनु पर्यो।
ड्राइभिङ सम्बन्धी ल्याउनु पर्यो।
सबैलाई चाहिँ नि सडक जसले चाहिँ नि प्रयोग गर्छन् तिनीहरूलाई सचेतना पनि ल्याउनु पर्ने एउटा पक्ष छ भने सरकारले चाहिँ नि सुशासनमा ध्यान दिनुपर्ने एउटा जरुरी छ।
निश्चित रूपमा यहाँलाई कि धेरै गम्भीर कुराहरू उठाउनु भएको छ र नेपालको नाडा अटोमोबाइल एसोसिएसन चाहिँ धनाढ्यहरूको संस्था भन्छन् होइन, र यहाँहरू बिच पछिल्लो पटक अस्वस्थ प्रतिस्पर्धा बढिरहेको छ, धनीहरू बिच नै अस्वस्थ प्रतिस्पर्धा बढिरहेको छ भन्ने एक किसिमको बाहिर चाहिँ टिका टिप्पणी हुने गरेको छ। यो कति साँचो हो?
अब यसमा चाहिँ यहाँले इङ्गित गर्नु भएको कुरा चाहिँ मैले अलिकति बुझिनँ होइन। त मलाई लाग्छ अटोमोबाइल सेक्टरमा अस्वस्थ प्रतिस्पर्धा चाहिँ छैन, किन अटोमोबाइल इन्डस्ट्री चाहिँ एकदमै कम्पिटेटिभ छ, एकदमै स्वस्थ रूपमा प्रतिस्पर्धा भइरहेछ भन्छु म चाहिँ नि। किनभने नि यहाँ चाहिँ तपाईँको आज वर्ल्डको चाहिँ नि अब कुन कम्पनीको छैन भने हिजो कुन कुन कम्पनीको छ त भनेर भन्ने अवस्था थियो भने आजको दिनमा हेर्दा अब केही गिने केही कम्पनीहरू छैनन् नेपालमा चाहिँ अब उपस्थित छैन भन्ने किसिमको स्थिति छ। यो स्थितिमा चाहिँ नि तपाईँको चाहिँ एकदम हाई एन्ड मोडल्सहरू मात्र केही केही कम्पनीहरू बाँकी छन्, नभए सबै गाडीहरू नेपालमा उपस्थित भइसकेका छ। र त्यसमाले आजको दिनमा
जस्तो अहिले जोसुकै व्यवसायहरूले गाडी भित्राउने चाहिँ प्रतिस्पर्धा चल्यो, तर गुणस्तरमा त्यो मापदण्डमा ध्यान दिएन भन्ने कुरा पनि उठिरहेको छ।
त्यो चाहिँ मापदण्डमा ध्यान दिएन भन्ने कुराबाट चाहिँ म चाहिँ सहमत छुइनँ। हामी संस्थागत रूपमा पनि म व्यक्तिगत रूपमा पनि सहमत छुइनँ, किनभने नि नेपाल सरकारले चाहिँ लागू गरेको मापदण्डलाई पुरा गरेर नै हामीले चाहिँ यहाँ सवारी साधन भित्राएका छौँ। इन्टरनेसनल मापदण्ड अनुसार नेपाल सरकारले आज चाहिँ नि आजसम्म मुलुकमा चाहिँ सवारी साधनको चाहिँ उत्पादन नभएको परिस्थितिमा यहाँ चाहिँ नि इन्टरनेसनल चाहिँ मापदण्ड जे छ त्यो अनुसार चाहिँ मापदण्ड लागू भइरहेछ। अन्तर्राष्ट्रिय जगतमा जे भएको मापदण्डहरू भनौँ न, हामी भारतबाट गाडी आयात गर्छौँ, युरोपबाट गाडी आयात गर्छौँ, तपाईँको जापानबाट गाडी आयात गर्छौँ, तपाईँको कोरियाबाट आयात गर्छौँ भने मतलब इन्टरनेसनल स्ट्यान्डर्ड जे छ त्यो मापदण्डलाई चाहिँ नि तपाईँको त्यसमा चाहिँ नि त्यो डकुमेन्ट्सहरू राखेर भेरिफाई गरेर गभर्मेन्टले चाहिँ नि यो चाहिँ मात्र गाडी चाहिँ एन्ट्री हुन दिन्छ। त्यसनाले मापदण्ड छैन भन्ने कुरामा मानेर एकछिन एउटा अर्को कुरा पनि राख्छु मैले।
जस्तो म एउटा रमाइलो पक्ष पनि उठाउँछु,
अर्को कुरा मापदण्डकै कुरा आउँदाखेरि सवारी प्रदूषण मापदण्डको कुरा पनि आउन सक्छ, भेहिकल इमिसनको कुरा आउन सक्छ। नेपालमा आजको दिनमा 2069 सालदेखि चाहिँ नि युरो 3 लागू भएको छ, के अरे सवारी प्रदूषण मापदण्ड ऐन 2069 लागू भएको अवस्था छ होइन। र अहिले चाहिँ नि हामी युरो 3 मापदण्डमा चाहिँ नि त्यो अनुसार इक्विभ्यालेन्ट चाहिँ युरो 3 मापदण्ड चलिरहेछ भन्यो भने युरो 3 को मापदण्ड भन्दा पनि आज चाहिँ नि हाम्रा चाहिँ नि धेरै जस्तो उत्पादकहरूले चाहिँ नि युरो 4 को गाडीहरू ल्याइरहेछ। हामीले चाहिँ नि त्यस हुनाले हामी के भन्छौँ भने अटोमोबाइल व्यवसायहरू जिम्मेवारपूर्वक चाहिँ नि मुलुकमा भएको मापदण्ड अनुसार चाहिँ सवारी साधन ल्याउने काम गरिरहेछ। तर विडम्बनाको कुरा एउटा पक्ष चाहिँ हामी के भन्छौँ भने तपाईँको चाहिँ नि तर सरकारको चाहिँ नि नियन्त्रित संस्था भनौँ, सरकारको पूर्ण स्वामित्व भएको संस्था ओइल निगमले ल्याउने तेल चाहिँ नि युरो 3 मापदण्डको छैन। त्यसले गर्दाखेरि यहाँ चाहिँ नि जुन चाहिँ नि हामीलाई चाहिँ नि व्यवसायीहरूले चाहिँ मापदण्ड पुरा गरेनन् कि भन्ने चाहिँ नि यो चाहिँ नि यहाँले अहिले गर्नुभएको जस्तो प्रश्न चाहिँ हामीतिर चाहिँ नि तेर्सिएको हो त्यो चाहिँ। तर चाहिँ नि ओइल निगमले युरो 3 मापदण्डको चाहिँ नि तेल ल्याइदियो भन्यो भने यो मापदण्डको विषयवस्तु चाहिँ नि यहाँ उठ्ने चाहिँ नि हामी देख्दैनौँ।
जस्तो अहिले हामीका सवारी दुर्घटनाहरू भइरहेको छ जति पनि, जस्तो गाडी पुराना भए थोत्रा भए भन्ने कुरा पनि आइरहेको छ। यसरी गाडी दुर्घटना भइरहँदाखेरि नाडा जस्तो संस्थालाई केही त्यसले सामाजिक उत्तरदायित्व जिम्मेवारीको पक्षमा प्रश्न त उठाएकै छ।
निश्चय पनि यो चाहिँ जुन छ नि हामी चाहिँ नि यो नाडा चाहिँ यो आज चाहिँ दुर्घटना भइरहेछ होइन, नेपालीहरूले आफ्नो चाहिँ नि भनौँ न जीवन गुमाइरहेछ, निश्चय पनि यो गम्भीर विषय हो। यसमा चाहिँ नि मैले अघि पनि भने नाडा चाहिँ नि प्राविधिक रूपमा चाहिँ नि भनौँ न अटोमोबाइल जुन नेपालमा ल्याइरहेछ प्राविधिक युक्त आज वर्ल्ड क्लास चाहिँ टेक्नोलोजीको सबै भेहिकलहरू मगाइरहेछ, त्यो हिसाबले चाहिँ नाडाले आफ्नो गर्ने कर्तव्य गरिरहेछ भन्छु। तर चाहिँ नि जुन चाहिँ नि अघि मैले 3-4वटा पोइन्टहरू भने, तपाईँको चाहिँ नि सवारी चालकको कुरा, सडकको अवस्थाको कुरा, तपाईँको चाहिँ नि सचेतनाको कुरा, अनि चाहिँ नि सुशासनको कुरा जुन चाहिँ सरकारले लागू गर्नुपर्छ नि त्यो पक्षमा चाहिँ नि
यहाँले भर्खर पनि एउटा कुरा भन्नुभयो, जस्तो नेपाल सरकारको स्वामित्वमै रहेको आयल निगमले ल्याएको तेल चाहिँ हामीले झिकाएको गाडीको मापदण्ड अनुसारको तेल ल्याइरहेको छैन भन्ने कुरा नाडाको अध्यक्षले भन्नुभयो नि, यो साँच्चै गम्भीर कुरा हो नि।
साँच्चै हो, साँच्चै गम्भीर कुरा हो। यसमा चाहिँ नि छ नि हामीले बारम्बार सरकारलाई पनि घचघचाएका छौँ, ओइल निगमलाई भनिरहेछौँ। ओइल निगम एउटा मोनोपोलिस्टिक सिचुएसनमा छ, त्यस हुनाले उहाँहरूले यो विषयमा अहिलेसम्म ध्यान नदिएको स्थिति चाहिँ छ।
भनेपछि हामी चाहिँ युरो 4को 5को 3को गाडीभित्र रहेका छौँ। हाम्रो आयल निगमले चाहिँ युरो त्यसको मापदण्डभन्दा अलिक कमजोर तेल ल्याइरहेको,
त्यो चाहिँ त्यसको कम्प्याटिबल तेल चाहिँ ल्याइदिरहेछ, कमजोर तेल ल्याएछ, मिसावट भइरहेछ, यसले गर्दा चाहिँ समस्या आइरहेको छ, मिसावट भइरहेछ।
तेलमा मिसावट भइरहेको छ, कालोबजारी भइरहेको छ।
तपाईँको अक्टेन पनि पुगेको छैन, गम्भीर कुरा हो हजुर।
निकै गम्भीर कुरा उठाउनुभयो यहाँ। निश्चित रूपमा अब यहाँहरूले जस्तो मास ट्रान्सपोर्टेसनमा ध्यान दिनु भएन नाडाले भन्ने कुरा आइरहेको छ।
अब यसो हो, हामी चाहिँ नि हाम्रो संस्था भनेको के हो भने नि अटोमोबाइल व्यवसायीहरूको संस्था हो होइन। मास ट्रान्सपोर्ट भन्ने कुरामा हाम्रा व्यवसायीहरूले मास ट्रान्सपोर्टका अहिले चाहिँ नि विभिन्न अप्सनका एभाइलेबल चाहिँ नयाँ नयाँ चाहिँ नि अप्सन्सहरू पनि ल्याइरहेका छन्। भनौँ न तपाईँको सडकको अवस्था अनुसारको भनौँ
लामो दूरीमा चल्ने राम्रा बसहरू, अत्याधुनिक बसहरू, सुविधाजनक बसहरू, बस, मिनी बसहरू, माइक्रो बसहरू चाहिँ आएन र मास ट्रान्सपोर्टेसनको अवधारणा चाहिँ नेपालमा राम्रोसँग लागू हुन सकेन भन्ने कुरा छ।
अब यसमा मलाई के लाग्छ,
युवा उद्यमी व्यवसायीहरूले यतातर्फ पनि ध्यान दिने हो कि?
अब यस्तो हो, यो मास ट्रान्सपोर्टको लागि छ नि बेसिकली नीति नियम बनाउने कुरामा चाहिँ सरकारले नै ध्यान दिने हो। हामी त व्यवसाय हो, हामीले चाहिँ आवश्यकता अनुसार र विश्व बजारमा उपलब्ध भनौँ न सवारी साधनहरूले चाहिँ आवश्यकता अनुसार यहाँको चाहिँ नि फिजिबिलिटी अनुसार हामीले जहिले पनि ल्याएका छौँ। आजको दिनमा पनि तपाईँको विभिन्न मतलब छन् भनौँ न, विभिन्न किसिमका भनौँ अथवा विभिन्न साइजकाहरू, यहाँले भन्नुभयो जस्तो माइक्रो बस भनौँ, लामो दूरी चल्ने चाहिँ अलिकति ठुला बसहरू, सबै किसिमको चाहिँ नि लग्जरियस पनि ल्याइरहेछौँ, सबै किसिमको ल्याइरहेछौँ। र सरकारलाई बारम्बार चाहिँ नि मास ट्रान्सपोर्टेसनको पोलिसी चाहिँ बनाउनु पर्यो। यो मास ट्रान्सपोर्टेसनमा चाहिँ नि सरकारले नै नीति लिनुपर्छ र नाडाले यसमा चाहिँ नि यो नीति बनाउनलाई आफ्नो सुझावहरू सल्लाहहरू दिएर चाहिँ सहयोग गर्न सक्ने स्थिति छ। त्यसमा चाहिँ नाडा सधैँ चाहिँ सजग छ र यसमा चाहिँ इन्भल्भ पनि हुन चाहन्छ।
दर्शक महानुभावहरूलाई एउटा कुरा भनिदिनुहोस्, यहाँ नाडाको अध्यक्ष पनि भएको नाताले यति बेला मैले प्रश्न गर्नु सान्दर्भिक हुन्छ। अहिले सवारी दुर्घटनाको जिम्मेवार पक्ष यो कारणले भन्नुभयो, यसको दोषीको ट्राफिक प्रहरी, यातायात व्यवसायीहरू अथवा को त? यसरी दिनौँ हरेक दिन जस्तो चाहिँ मिडियामा सवारी दुर्घटनाको समाचारहरू आइरहेको छ, यसको जिम्मेवार पक्षको के भयो भने नियन्त्रणको अवस्थामा आउँछ?
मैले यसको उत्तर त अघि नै भनिसकेँ जस्तो लाग्छ। अब जिम्मेवार पक्ष को हो भनेर भन्दाखेरि चाहिँ छ नि एउटै पक्षलाई मात्र जिम्मेवारी ठहराएर हुने स्थिति चाहिँ छैन, किनभने अब चालकलाई मात्र दोष दिएर हुँदैन। हामी अहिले सडकको छ नि दुरावस्थाको कुरा गऱ्यौँ, सडक बनाउँदाखेरि चाहिँ नि त्यो चाहिँ नि सुरक्षित र चाहिँ नि तपाईँको चाहिँ नि एकदम चाहिँ नि टेक्निकल भनौँ न इन्जिनियरिङ योग्य सडक बनेन भन्ने कुरा पनि गरिसक्यौँ हामीले। त्यसकारण चाहिँ एउटालाई पक्षलाई मात्र दोष दिने भन्दा पनि सबै पक्षले यसमा मनन गर्नुपर्ने अवस्था हो। र चाहिँ नि यसमा चाहिँ अर्को एउटा के देख्छु भने मैले
मुख्य गरेर राज्य नै जिम्मेवार हुनुपर्छ।
राज्य नै जिम्मेवार हुनुपर्छ। र अर्को एउटा मैले यहाँनिर भन्न खोजेको कुरा के हो भने नि तपाईँको चाहिँ नि जुन यातायात व्यवस्था विभाग छ, आज चाहिँ नि प्राविधिक भन्दा पनि प्रशासनिक चाहिँ नि कर्मचारीहरूबाट बढी सञ्चालित छ, त्यो संस्था चाहिँ नि सञ्चालन भइरहेछ। मलाई लाग्छ यातायात व्यवस्था विभाग भनौँ अथवा यातायात व्यवस्था कार्यालयहरू प्राविधिकहरूको चाहिँ नि तपाईँको चाहिँ नि सञ्चालनमा आउनुपर्छ। त्यहाँ प्राविधिकहरूको जहिले पनि त्यहाँ कमी छ। यो चाहिँ टेक्निकल इस्युज हो, यो सडक भनेको कुराहरू होइन, सडक सञ्चालन गर्ने, व्यवस्थापन गर्ने, यी सबै भने टेक्निकल कुरा हो। त्यस हुनाले टेक्निकल्ली त्यो विभागले अथवा कार्यालयले चाहिँ नि यो सडक भनौँ न ओभरअल चाहिँ नि यो चाहिँ रोड म्यानेजमेन्ट भनौँ अथवा चाहिँ नि तपाईँको यो यातायात व्यवस्थापन छ नि, त्यो जिम्मा चाहिँ नि उहाँहरूले चाहिँ टेक्निकल पिपलबाट गराउनुपर्छ भन्ने मलाई लाग्छ।
नाडा अटो सो हुन गइरहेको छ। यसै विषयमा नाडाका अध्यक्ष अहिले हामीसँग स्टुडियोमा हुनुहुन्थ्यो, उहाँप्रति हामी आभार व्यक्त गर्दै कार्यक्रम बिजनेस फोरमको समय पुरा भएको छ। हामी यस्तै विषयवस्तुहरू लिएर तपाईँहरू माझ उपस्थित हुनेछौँ। आजलाई हामी सबैजना बिदा माग्छौँ। नमस्कार।